छुवाछुतको कुरा र विभेदको कुरालाई लिएर आज हामी यस कार्यक्रमलाई त्यसभित्रका हामीमा पनि अधिकारहरू छन्, हामीमा पनि दायित्वहरू छन्, हामीमा पनि कर्तव्यहरू छन् र हामीमा पनि न्यायका र अदालत न्यायका कुराहरू छन् भन्ने कुरालाई हामीले अन्तरघुलन कार्यक्रम अन्तर्गतमा अन्तरक्रिया कार्यक्रम विभेद र छुवाछुतको कार्य गरिराखेका छौँ। हुन त बराहक्षेत्र नगरपालिकामा हाम्रो रङ्गलजी जो कार्यपालिकाको सदस्य मात्रै हुनुहुन्न, सुशासन विभागको संयोजक पनि हुनुहुन्छ, उहाँ मेरो अनन्य मित्र पनि हुनुहुन्छ र उहाँले आफ्नो यो कार्यक्रम एउटा अभियानको रूपमा ल्याउनु भयो। गएको वर्षबाट यो कार्यक्रमलाई अत्यन्तै तीव्र गतिमा यो बराहक्षेत्र नगरपालिकाभित्र उहाँले यो अभियानको रूपमा ल्याइराख्नु भएको छ। उहाँलाई सर्वप्रथम त यो अन्तरघुलनसँग अन्तरक्रिया, अन्तरक्रियासँग विभेद र छुवाछुतको मुक्तिका लागि उहाँको यो अभियानप्रति र उहाँले गर्नुभएको यो अभियानमा विशेष म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरू सबैलाई, हामी सबैले उहाँलाई ताली बजाएर धन्यवाद दियौँ। धन्यवाद। किनकि सबैले राजनीतिक हामी सबैले गर्छौँ, तर सबैकोही नेता बन्न सक्छ, तर सबैकोही जनप्रतिनिधि बन्दैनन्। जनप्रतिनिधि सबै फेरि जनताका प्यारा पनि बन्न सक्दैनन्। त्यसैले समाजमा धेरै बुजुर्गहरू हामी छौँ, समाजमा हामी थुप्रै मान्छेहरू जन्मिन्छौँ, तर केही केही कालमा मात्रै त्यस्ता व्यक्तिहरू जन्मिनेछ जो पुरुष पनि बन्नेछन्, जो महापुरुष पनि बन्नेछन्। त्यसैले रामको कुरा हुन्छ, त्यसैले बुद्धको कुरा हुन्छ, त्यसैले जिसस क्राइस्टको पनि कुरा हुन्छ, त्यसैले मोहम्मदको पनि कुरा हुन्छ। यी सबै कुराहरू किन त्यसरी आउँछन् भन्दा समयकाल परिस्थितिमा त्यस्ता पुरुषहरूको जन्म हुन्छ जसले त्यस्ता कार्यहरूको जो अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यसका मुक्तिका निम्ति उनले केही पाइलाहरू, केही अभियानहरू चाल्छन्। आज त्यस्ता अभियानहरूमा तपाईँ हामी सबैले साथ दिएका छौँ र बराहक्षेत्र नगरपालिकामा यो अभियानबाट विभेद र छुवाछुतलाई अन्त्य गर्नको निम्ति यो कार्यक्रम सञ्चालन भइरहेको छ। यसमा तपाईँ हामी सबैको सहभागिता छ। सहभागी हुने तपाईँहरू सबैलाई पनि हार्दिक हार्दिक म धन्यवाद दिन चाहन्छु। हाम्रो वडाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र सँगै आज हामीले अलिकति अधिकारका कुरा पनि अहिले भर्खरै प्रशिक्षकज्यूले, सहजकर्ताज्यूले कानुनका कुराहरू गरेर गइसक्नु भएको छ र कानुनमा हाम्रो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले दिएका केही नैसर्गिक अधिकारहरू छन्, जुन अधिकारहरूलाई आज पनि तपाईँको संविधानको पानाहरूमा लेखिएको छ, तर शासन गर्ने कर्ताहरूले त्यसलाई कार्यान्वयनमा अहिले पनि ल्याएका छैनन्। यसका निम्ति सचेत गर्नको निम्ति यो कार्यक्रम अत्यन्तै सबै भव्यताका साथ अभियानमा सञ्चालन भएको छ। त्यसमा तपाईँ हामी सबैले साथ दिनुपर्छ, सञ्चालन गर्नुपर्छ। ल्याएको अभियानलाई तपाईँ हामी सबैले पनि गाउँ, टोल, छिमेकमा अथवा कुनै पनि त्यस्ता कार्यक्रममा, सामाजिक समारोहहरूमा तपाईँले पनि बोल्नुपर्छ। यदि तपाईँ बोल्नुहुन्न भने, यो समयमा तपाईँ बोल्नुहुन्न भने कसले बोलिदिन्छ? अनि हामीले हाम्रो अधिकारको कुरा नगर्ने हो भने कसले अधिकार हामीलाई दिन्छ? यस्तो अधिकार नदिने, यस्तो प्रक्रियाबाट चलेको यो देश शासनमा बल्ल तल्ल सँगै लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि धर्मनिरपेक्षतासँग सँगसँगै छुवाछुतका कुराहरू र विभेदका कुराहरू, अपमानका कुराहरू सँगसँगै जोडिएका छन्। यस्ता अधिकार लेख्नको लागि मात्रै लेखेर हुन्न, कार्यान्वयनमा ल्याउनको निम्ति अभियान हुनुपर्छ, सञ्चालन हुनुपर्छ, चेतना अभिवृद्धि हुनुपर्छ। त्यसका प्रशासकहरूले, त्यसका जनप्रतिनिधिहरूले त्यसको कार्यान्वयनलाई साथ दिनुपर्छ। यसकारण तपाईँहरूको यो अन्तरघुलनमा हाम्रो बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 3 को सहर्ष तपाईँहरूको पक्षमा हामी छौँ। हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। यस्ता खालका विभेद भए त्यसका सामाजिक रूपले पनि र कानुनी रूपमा पनि दण्डनीय हुने कार्यहरूमा हामी कहिले पनि पछि हट्ने छैनौँ र दण्ड गर्न जहिले पनि हामी तपाईँहरूलाई न्याय दिलाउनको निम्ति हामी लाग्नेछौँ भन्दै हामीले यहाँ अलिकति कुरा खुवाउनै पर्छ। अन्तर्घुलनभित्र केही न केही अब यहाँ सूचीकृत असूचीकृतका पनि कुराहरू छन्। सूचीकृतभित्र पर्ने जातिहरूमा, असूचीकृत भएका जातिहरूमा आज राज्यले पनि विभेद गर्छ, किनकि सूचीकृत हुनेहरू केही न केही कानुनका पूर्ण रूपमा अधिकार प्राप्त नगरे पनि केही न केही अधिकारहरू उहाँहरूले पाउनुहुन्छ। तर असूचीकृत गरेको छौँ हामी।
थुप्रै असूचीकृत जातिहरू पनि छौँ जसले आज पनि समाजले झन्डै शब्दमा त बोलिनु हुँदैन थियो होला, तर सौताको छोराको व्यवहार गरिएको छ। उहाँहरूले अहिले हामीले प्राप्त गर्दै गरेको सानो सानो अधिकारहरू पनि उहाँले पाउनु भएको छैन। त्यसैले त्यस्ता असूचीकृतहरूलाई पनि सूचीकृतको माध्यमबाट अघि बढाउनुपर्छ भन्ने हाम्रो प्रतिबद्धता छ र यसको अभियानमा हामी तपाईँहरूको साथमा रहनेछौँ। हामीले मनन गरौँ त शास्त्रमा लेख्ने विश्वकर्मा बाबा भन्ने, अनि त्यसको मूल्य र मान्यता चाहिँ गाडी घोडादेखि सबैको पूजा सबै थरी जातिले चढेर पूजा गर्न पनि जाने, अनि त्यो मन्दिर बनाउँदा चाहिँ यो विश्वकर्मा भनेको बाबा भनेको चाहिँ विश्वकर्माको मात्रै मन्दिर पनि हो र देवता पनि हो जस्तो भनिदिने यो प्रक्रिया यहाँ जुन हामीले देख्यौँ यसको घोर निन्दा हामी गर्न चाहन्छौँ। यसलाई हामीले साथ दिनको निम्ति उहाँहरूलाई हामीले तुरुन्तै यो कुरा सुनेपछि हामीले ल ठिक छ, अहिले त हामीले तपाईँको सुरु छ गर्नुहोस्, हामी तपाईँहरूलाई 50,000 दिन्छौँ भनेर 50,000 हामीले दिएर उहाँहरूले कार्य सञ्चालन पनि गर्नुभएको छ। किन यसो गरिन्छ, किन यस्तो विभेद हुन्छ भन्दा चेतनाको कमी। हिजोदेखि परापूर्वकालदेखि चलिआएको राजा रजौटा र भारदाहरूले के गर्थे भने सबै चिज चल्ने रे, तर त्यो मन्दिरमा बनाएको मूर्ति पनि उसैले बनाउनु पर्ने रे, घन्टी पनि उसैले बनाउनु पर्ने रे, लुगा पनि उसैले सिउनु पर्ने रे, बेहुला पनि हुने रे, शुभ कार्यको निम्ति नरसिंहा पनि बजाइदिनु पर्ने रे। तर मन्दिरमा मूर्ति बसिसकेपछि छुनै नहुने अरे, घन्टी छुन बजाउनै नहुने अरे, यस्तो पनि न्याय हुन्छ। त्यसकारण यस्तो संस्कारको विरुद्धमा तपाईँ हामी लाग्नको निम्ति हामी जहिले पनि तपाईँहरूसँग हामी साथ छौँ, हामी लागिरहनेछौँ र तपाईँको यो प्रगति र मुक्ति दिलाउनुको निम्ति हामी सधैँ एकसाथ रहनेछौँ। र म निवेदन गर्छु, फेरि आग्रह पनि गर्छु, यस्ता कुराहरूमा तपाईँहरू एक हुनुपर्छ। बराहक्षेत्र नगरपालिकाभित्र यो मुक्ति अब केही वर्षभित्र नै बराहक्षेत्र नगरपालिकाबाट यसलाई हामीले हटाउन सक्छौँ। यसको प्रतिबद्धता तपाईँ अभियानकर्ताहरूले पनि, तपाईँ यसभित्र रहनुहुने समुदायले पनि र हामी जनप्रतिनिधिले पनि साथ दिएर यसलाई घोषणा गर्नुपर्छ। र यो घोषणा गर्नको निम्ति हुनसक्छ केही अवस्थाहरू सिर्जना हुनसक्छ, केही कुराहरू आउन सक्छ, केही दबावहरू हुन सक्छ। त्यसमा तपाईँका राजनीतिक पार्टीका नेताहरूले भन्न सक्छन्, खबरदार, राजनीतिक पार्टीहरूले अहिलेसम्म बनाएका खालि गुलाम मात्रै हुन्, चढ्ने सवारीका घोडाहरू मात्रै हुन्, यहाँ जात र थरीको कुरा गर्ने, मुक्तिको कुरा गर्ने, तर प्राप्ति शासनमा चाहिँ शासक भन्ने चाहिँ फेरि आफै हो। यसको चेतना अब तपाईँहरूले पनि यदि त्यसलाई समयकाल परिस्थितिमा सोच्नु भएन, बुझ्नु भएन, बेला मौकामा त्यसको सदुपयोग गर्न सक्नु भएन भने भन्ने त हो नि सालाज्यू भने जस्तै त्यही गीतै जस्तो मात्रै हुन सक्छ। त्यसैले मैले निवेदन गरेँ, आग्रह गरेँ, तपाईँहरू यसरी एक भएर हिँड्नुहोस्। त्यसमा 3 नम्बरबाट हामी सुरु गर्दैछौँ। त्यो सुरु गरेको अभियानमा हामी आउँदो वर्ष पनि तपाईँहरूलाई साथ सहयोग कुनै न कुनै रूपमा हामी गर्नेछौँ भन्दै आजको यो अन्तरघुलन कार्यक्रमले गएको वर्ष पनि यो अन्तरघुलन कार्यक्रम भएको थियो। मलाई लाग्छ त्यसले केही न केही ओज बढाएको छ, केही न केही प्रगति गरेको छ, केही न केही सुधार भएको छ, केही न केही एकताको विकुल पुगेको छ। त्यसैले त्यसलाई अघि बढाउनको निम्ति पुरुषको कुरा होइन, महिलाको कुरा होइन, हामी सबैको कुरा हुन्, हाम्रो अधिकारको कुरा हो भन्दै तपाईँहरू पनि साथमा साथ हातमा हात मिलाएर अघि बढ्नुहुन्छ भन्दै त्यसमा तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्दै आजको यो सबै भव्य कार्यक्रम सफलताको साथ सम्पन्न होस् भन्ने शुभकामना पनि दिँदै आफ्नो विचारको पनि बिट माग्दै यहाँहरूसँग अहिलेलाई बिदा चाहे। धन्यवाद।